नमस्ते, welcome to my channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। म, मेरो छोरा अनि मेरो परिवार सबैजना ठिक छौँ। आज चाहिँ मैले ठ्याक्क मेरो रुमको झ्यालको बाहिरपट्टिबाट भ्लग स्टार्ट गरेँ। यहाँको मौसम चाहिँ देखाउने छु है त। रातिदेखि बिहानसम्म पानी परेर अहिले चाहिँ एकदम चर्को घाम लागिसकेको छ, हेर्नु है त। हाम्रो मौसम चाहिँ देख्न सक्नुहुन्छ, यस्तो मजाले घाम लागेको छ नि, बाहिर निस्किने बित्तिकै चरक्क हुने गरी जताततै हरियाली नै हरियाली छ हाम्रो चाहिँ चारैतिर। हिमाल चाहिँ होइन, त्यो क्लाउड हो। अब जाडो महिनामा चाहिँ मजाले हिमाल देख्छ, देख्न सक्नुहुन्छ। फुल पनि फुल्न सुरु भइसकेको छ। कस्तो राम्रो देखेको घाम लागेर, कस्तो टल्केको चरक्कै पोल्ने घाम लागेको छ। आशा गर्दछु हजुरहरूले भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुन्छ भनेर। अब चाहिँ म मेरो छोराभित्र सुतिरहेको छ नि त, म भित्रै जान्छु। आज चाहिँ के के गर्नेछौँ भनेर हजुरहरूलाई देखाउने नै छौँ, हेर्दै गर्नुहोला। सिया सुतेको छैन, यस्तो घाम लागेछ, पुन्टे सुतेर बरु उठ्ने बेला भइसकिसक्यो। मस्त सुतिछ, उसको चाहिँ यो सुत्ने टाइम नै हो नि त, त्यही भएर उसलाई चाहिँ डिस्टर्ब गर्नु हुँदैन। अब आज हामी दिउँसो के के गर्नेछौँ भनेर हजुरहरूलाई देखाउने छु, हेर्नु होला है त। ए ऊ सुतेको बेला म चाहिँ यत्तिकै बसिराख्नु पर्यो। साथीहरू सपोर्ट गरिदिनु होला है। मेरो वाच टाइम एकदमै कम छ, एकदमै कम छ, बढेको छैन वाच टाइम। अनि सर्ट्स भिडियोहरू पनि हेरिदिनु होला, एउटा एउटा कमेन्ट छोडिदिनु भन्न चाहन्छु। अनि लाइक त अनिवार्य गरिदिनु होला, किनभने लाइक छैन अनि त्यसपछि वाच टाइम छैन अनि सर्ट्सको भ्युज छैन, यस्तो तनाव भएछ नि। दिनदिनै मेहनत गरेपछि हजुरहरूले पनि सपोर्ट गर्नु पर्यो, के सपोर्ट गर्नु पर्यो। कस्तो घरिघरि त रिस उठेर आउँछ हौ, भिडियो हालेपछि न भ्युज न लाइक न सब्सक्राइब केही नबढेपछि कस्तो हुन्छ हजुरहरू सोच्नु न आफै। त्यही भएर प्लिज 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 हेल्प गर्नुहोला, हेल्प गर्नुहोला भन्न चाहन्छु। भिडियोमा देखाएको काँक्राको बोटबाट हेर्नु त साथीहरू, कस्तो मजाले फलिछ। 1 क्रेट, 2 क्रेट, 3 क्रेट, 4 क्रेट अनि फर्सी
चढेको जोख्ने हो।
यस्तो मजाले फलेको छ। हजुरहरूलाई पनि चाहिन्छ भने मेरो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ है। 12 केजी छ हौ, 12 दिनकै जोख्छु म। अनि साथसाथै हाम्रो अहिले यहाँ चल्ला पनि लिएको छ, यही यस्तै चल्ला लिएर यस्तो भाले भएको यत्रो ठुल्ठुलो, यही सेम यही हो चल्ला चाहिँ। 16वटा कति ठुल्ठुलो भाले भन्नुहुन्छ नि, पहिला यस्तै चल्ला लिएर सेम सेम त्यही जस्तो नै हो यो चल्लाहरू पनि, यति सानो हुन्छ लिँदा अनि पछि यत्रो यत्रो। लु हाम्रो भिडियोमा भएको त्यो काँक्राको झ्यालबाट फलेको काँक्राहरू यत्रो यत्रो चाहिँ काँक्रा फर्सी बेच्ने बेला नि भइसकिसक्यो, पुरै अर्ग्यानिक। कसरी छ किलोको काँक्रा?
मिक्स छ कि हाइब्रिड र यो गोर्खा सिड हो।
यसरी घर घरमै आउनुहुन्छ व्यापारी चाहिँ।
यही जोखेर त्यो पल्टी गरे नि लेबरले सबैले थुप्रै छ क्या, घाँसको बच्चाहरू पनि छ।
बाबु झर फलाउनु मात्र पर्छ, घर घरमै लिन आउनुहुन्छ तरकारी चाहिँ। हेलो
हेलो,
सानो,
हजुर हजुर,
अस्ति भर्खर मात्र लगाएर भिडियो बनाएको जस्तो लाग्छ। अहिले हेर्नु साथीहरू, टिपेर पनि 4 क्रेट भइसकिसक्यो काँक्रा। काँक्रा फर्सी
क्रेटमा ल्याउँछु अलिअलि सामान क्रेटमा अटेको होइन।
हेर्नु न कस्तो घाम लागेछ अहिले चाहिँ फेरि मर्ने तालले। फलाउनु चाहिँ पर्छ। सानो उठ, त्यहाँ नगर। यहाँ मम्मी अर्ग्यानिक अस्ति भर्खर भिडियोमा हजुरहरूलाई घुमाएको थियौँ। अहिले हेर्नु त साथीहरू, मजाले टिपेर बेच्ने भइसकिसक्यो। यसरी गाडी लिएर घर घरमै आउनुहुन्छ, सजिलो चाहिँ त्यही हो। यस्तो मजाले चल्ला ल्याएर खुवाएर यत्रो यत्रो भाले बनाउनुपर्छ साथीहरू। हिमालय देखेको छैन, क्लाउड मात्र देखिरहेछ अहिले त। हेलो, के हो तपाईँ सुस्त हुनुभयो त?
मलाई निन्द्रा लागिरहेको कि सुतेको छैन आज।
म चाहिँ कहाँ सुतेँ त?
सुत्ने बानी भएर यहाँ।
कस्तो मजाले घाम लागिरहेछ आज त। यता पनि हरियाली छ, अगाडि पनि हरियाली, चारैतिर हरियाली। हाम्रो त जता हेरे पनि हरियाली हरियाली। यस्तो चल्ला किनेर हेर्नु, यहाँ यत्रो यत्रो भाले बनाउनु पर्छ। यही हो सेम, यिनीहरू चल्ला जस्तै खालकै। फलाउनु चाहिँ सक्नु पर्यो, व्यापारी त घर घरमै आउनुपर्छ, व्यापारी घरमै आउनुहुन्छ, फलाए अनुसार पैसा चाहिँ आउँदैन।
आऊ छोरी, मम्मी धोइदिन्छु।
पुन्टेले काँक्रा दारेको रे बाफ्रे। यहाँ अर्को माया, अर्को सानो
के छुको यो? आमा मामा हिलो ल हिँड ल, ऊ हात धुने
छोरी सिया,
जान्नु है।
मिठो छ बाबा, याम्मी भनिदिनु त
ऊ गइसक्यो, जानु जानु छुची। यति गरिदिनुहोस् न आज मलाई।
छोरा। यता खाएर देखाउ न, यहाँ खाएर यहाँ देखाइदेऊ न क्यामेरामा। वाउ, अलि यता र यता काँक्रा खाएको रे, यहाँ मलाई दिइसक्यो।
खाऊ। ओ भिजिसक्यो पछाडि जामा।
स्कुल बस पनि आइसकिसक्यो घर अगाडि नै। यस्तै छ यहाँको अहिले। 45 रुपियाँ किलो होइन, एक दिनमै घट्छ हुन त, छिनमै घट्छ, एक दिनको के कुरा गर्नु।
आमालाई चाउचाउ खाने,
45 रुपियाँ रे।
आमालाई चाउचाउ खाने।
कति ऊ आस बोकेर लगाए हेर्नु न। हिजो कि अस्तिसम्म 60 रुपियाँ थियो, अहिले घटेर 45 रुपियाँ रे काँक्रा। यहाँ लाउनुको कुनै अर्थ छ त? लगाएको छ भन्दा छ भन्ने मात्र। बाबु यहाँ आऊ, एकचोटि यहाँ आऊ त छोरा। आउनु पर्यो नि तिमी। पापा ऊ पैसा पैसा वास्तै छैन तिनीहरूलाई। अरू बेला भए मागिसक्थ्यो, आज वास्तै गरेको छैन। पैसा पैसा रे,
त्यतिले पुग्दैन होइन, चाउचाउ खाने होइन।
पैसा माग्दैछन् नाता र नातिनाले हो।
10 रुपियाँ पायो,
बाबुले नि माग्दैछ पैसामा।
चाउचाउ लिएर आउने भन्दा, चाउचाउ लिएर आउने भन्दा।
50-50 गर अरे ल, 50। ऊ त्यही साटिदिनु भन्नु न त्यही दाइलाई। लगाएर खुत्रुकीमा हालिहाल। अनि पहिलोचोटि बेचेको काँक्राको।
च्यातेको हुँदैन है।
लौ न चाट ल्यौ म दिन्छु।
लु जहिले खाजा के नुडल्स, कहिले काहीँ डेली होइन, कहिले के सबै कुरा देखाउने वातावरण पनि हुँदैन, देखाइदिँदैन।
यो हरियो लगाइदिन्छु क्या हौ।
पिरो खर कसले खायो एउटा?
दुईटा भाइले खायो। यो घिउ यो लगाइदिनु त पहिला।
मर्छु कि क्या म त।
कस्तो लगाउने यो?
खाजा खाने खेततिर दौडिने होला होइन आज पनि।
आज पनि घाँस काट्न जानु
खाजा साजा खाइयो साथी, अब माथि खेत लाग्यो। यो त हाम्रो दैनिकी रुटिन भइहाल्यो। अगाडि हुनुहुन्छ है त सानी मम्मी, देखाउँछु। डोको बोकेर टुई टुई अगाडि हिँड्दै हुनुहुन्छ। औषधि ल्याउनु पर्ने, मलाई
मान्छेभन्दा
डरै लाग्छ होइन
सबै अर्को त हुन्छ त, अर्को त अर्कै हुन्छ नि, हो त्यो त हुन्छ भनौँ न।
सोध्ने
उताको जस्तो मकै चाहिँ नहुने कि धेरै अर्को।
है।
योभन्दा अलिकति अर्को हुन्छ हो।
भाँच्नु ट्याक्क ट्याक्क पुग्ने गरी एउटा क्वेसन मात्र सुन्नुपर्छ, जवाफ दिन हेर्नु रेडी भएर बस्छन् मान्छेहरू। एक गाउँ हे भाइ एक गाउँ।
डोकोमा हालिदिन्छु के?
लु हामी जाँदैछौँ।
हिँड्नु घाँस काट्नु चाहिँ छैन,
जम्मै भाउजू घाँस काट्नु, आफ्नै घाँस कसले काटिदिने भन्नु न। ए यहाँ आएर अलरेडी काट्न सुरु गरिसक्नु भइसक्यो।
घाँस त छैन हौ हाम्रो त। यसरी गऱ्यो भने त मिठो हुन्छ, मकै ठुलो हुन्छ। अब यो गोलबेडालाई काट्नु लाग्ने।
मकै पनि ठुलो हुन्छ झन्, त्यत्रो थाहा छैन, जति पनि त्यो पत्तामा जाने एनर्जीहरू छ नि त्यो घोगामा जान्छ अरे कि पात लुत्यो भने।
यस्तो काटी काट्दै गर्नु है, हामी आउँछौँ।
के भन्नुभएको?
यस्तो घाँस काट्ने यस्तो
नपुग्ला
बिस्तारै काट्दै गर्नु न, हामी त्यहाँ हेरेर आउँछौँ, छैन भने फर्केर।
घाँस अस्ति हुँदा देखाइ देखाइ कति काट्ने साथीहरू भन्ने, अहिले हेर्नु नि घाँस नभएर कता कता छ भन्दै हिँड्नुपर्छ।
घरमा घर पछाडि त घाँस छ, तर अहिले समस्या चाहिँ घर टाढा टाढा खेततिर घाँस भएन भने चाहिँ घर पछाडि काट्ने भनेर राखेको सकेसम्म।
सकेसम्म चाहिँ बाहिरतिरकै सकाम भनेर। हेरौँ,
तर हुनुपर्ने त्यत्रो खेतमा हुनुपर्ने चाहिँ
काटेको छैन होला हौ। घाम आज त घामले टिलिक्कै टल्केर कस्तो देखेको।
छ जस्तो लाग्छ मलाई।
हजुरहरू त सन्चै हुनुहुन्छ होला, हामी चाहिँ ठिक छौँ। ठिक भएरै खाजासाजा खाएर भाँडासाँडा धोएर घाँस काट्न लाग्यो साथीहरू। अनि जो जति हामीसँग जोडिनु भएको छ हजुरहरूलाई दुईजनाकै तर्फबाट धेरै धेरै मनदेखि नै धन्यवाद भन्न चाहन्छौँ। ल उहाँले छुट्टै धन्यवाद हुनुहुन्छ, त्यही भएर उहाँलाई नै देखाइदिन्छु है। हेर्नु न यहाँ कस्तो अप्ठ्यारो मकै बढेर पख्नु है एकछिन एकछिन एकछिन।
ल धेरै अप्ठ्यारो छ, यसरी धन्यवाद गर्नुपर्छ मैले। धन्यवाद मात्र भन्ने हो सबैजनालाई।
सबैजना सब्सक्राइबरहरूलाई होइन, न्यू सब्सक्राइबरहरूलाई अनि पुरानो सब्सक्राइबरहरूलाई पनि सबैजनालाई धन्यवाद भन्दै गाला पछ्याउँदै हिँड्नु परिछ। यसरी गाला पाछी पाछी मकैको उसले
मकै कति अल्गो अल्गो भएछ।
हामीलाई नै पुर्ने मकै भइसकेको छ हौ।
हाम्रो त भर्खर सानो भएछ त्यस्तो।
यस्तो अप्ठ्यारोमा हिँड्नुपर्छ साथीहरू, हेर्नु नि डर लागि लागि। रमाइलो छ नि साथीहरू, हाम्रो भिडियो हरियाली छ। अलि राम्रो भिडियो ल्याउनु पर्यो भन्नुहुन्छ। अब अहिले भनेको हामी बाहिर गएको छैन, डुल्नु गएको छैन, यस्तै यस्तै कामहरू छ। अब घरमा जे काम हुन्छ हाम्रो डेली वर्क हामीले त्यही त हो नि देखाउने। अनि यहाँभन्दा राम्रो भिडियो कस्तो ल्याउनु ल हजुरहरू आफै भन्नु त,
कमेन्ट गर्नुहोस्।
कमेन्ट गर्नुहोस् साथीहरू। हो हिँड्दा हिँड्दै लड्ने हो कि थाहा छैन।
मकै
भोलि पर्सि मकै कता हो?
त्यताको यहाँ बिचबाट हुनु जाने कि यहाँ
यस्तो हेर्नु न, घाँसै घाँस, मकैको पातले पाछेरै हिँड्नु नसक्ने हौ गाला।
हामीले बेसी टिपेको कत्रो अल्गो भएछ हामीले
अँ लु यस्तो छ साथीहरू। यहाँ त पानी पसेर सबै बगाइदिएछ है क्या हो,
होइन।
यस्तै हो।
हामी जोतेर उ गर्नु अब यहाँ करेला रोपेको छ, करेला घिरौला
ल यस्तो छ साथीहरू, बाँस झ्याङ आलुको उ काट्न आएको थियौँ नि, के अरे आलुको बोट। यस अहिले त यस्तो रुखा सुखा छ यता चाहिँ खाली, उतापट्टि चाहिँ
झार त कति के कति
हाम्रो मकै छ, देख्न सक्नुहुन्छ।
कुरा नगर्नु। मकै
ए घाँस त अनि सबै काटेर लैसकेको रहेछ डिल डिलको जति।
हेर्नु न यहाँ झार कति हो।
त्यही पनि यो झार उखाल्नुहुन्न त
उखाल्नु त नि, तर खन्नुलाई पनि अलिक गाह्रै हुन्छ कि, झार नभएको मान्छे कति नरम हुन्छ।
है, गाह्रो छ हौ खेती गरेर खान, साह्रै गाह्रो।
घाँस त के नआउनु, आउनु मात्र पर्छ, घाँसै घाँस। घाँस त अहिले घरबाट ननिस्किएर मात्र हो नभएको।
घरबाट निस्केपछि घाँसै घाँस। कस्तो खालको साग नलग्ने है भनेर सल्लाह गरेर आएको मान्छे कलिलो साग देखेपछि अब फेरि साग रहेछ भनेर आमा कति राम्रो, ए बा त्यो पनि चिप्लो खालको हो कि क्या हो। साथीहरू त हजुरहरूलाई पनि देखाउँछ। साग भनेपछि के विधि हो क्या यस्तो क्रेजिनेस, कलिलोवाला।
त्यसले फलेको साग
ओ my God, मर्छु कि क्या हो म त कलिलो साग देखेर त।
ऊ त्यता त्यता ठुल्ठुलो छ।
यता चाहिँ छैन, यहाँ हेर्नु न, यहाँ कति खाने ल।
वाला
ल हेर्नु ल साग कति खाने, कलिलो कलिलो। ल ऊ त्यहाँ ऊ पनि रहेछ, रायो कि तोरी के छ के भयो त नि पकाउने।
साग नखाने भन्ने के झन् सागै साग के गर्नु।
अनि यो भुट्ने अलिकति थोरै चटक्क,
तर यो एक्स्ट्रा अर्कै साग हो नि त अहिलेसम्म खाएको साग
अँ खाएको भन्दा फरक सानो खालको चिल्लोवाला चाहिँ होइन, खस्रो खस्रो पातवाला हो। त्यो चिल्लोवाला भन्दा चाहिँ अलिक ठुसुक्क गनाउँछ, तर मिठो चाहिँ मिठो हुन्छ है लसुन टमाटर हालेपछि।
लु अब लाने त होला।
चिल्लोवाला पनि रहेछ है यहाँ है, चिल्लो चिल्लोवाला चाहिँ धेरै टिप्नुपर्छ।
मैले देखेको
साग नखाने भनेर घरदेखि आउनुभएको उहाँ, साग देखेपछि लोभले हुरुक्कै हुने दुईजना, मभन्दा नि बेसी उहाँ। यस्तो पनि हुन्छ साथीहरू।
साग छ भनेर चाहिँ सोचेको पनि थिइनँ। कति राम्रो घाँस यहाँ हेर्नु त, यो उसले हातले उ गर्ने उखाल्नेवाला साग। साग दिमाग सागै साग छ।
दिमागमा पनि सागै साग, हे प्रभु मर्छु कि क्या हो।
यो हातले उखाल्नेवाला
सिस्नोले अनि पोल्यो भने चाहिँ छैन फेरि।
सिस्नो यता छैन, यो ऊ हो काँडावाला घाँस, यसरी टिप्नेवाला, यसरी उखाल्नेवाला हो।
घाँस मकै बारी दर्याम दर्याम घाँस चराम काट्नुपर्छ।
दराम दराम हाल्नु भएछ होइन उसमा मकैबारी दर्याम चर्याम दर्याम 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 के के हो के के।
अँ हाल्नु त हालेको टाइटलै के के हो के के बिर्सिसकेँ। कस्तो घाम भएको, कति राम्रो देखेको त्यो पछाडिको, मेरो पछाडिको सिन हेर्नु न साथीहरू, कति राम्रो देखेको। म त मर्छु कि क्या हो
कोही आउनु भयो, मम्मीहरू आउनु भएको थियो नि क्या, यस्तो राम्रो साग फलेर हेर।
नभन्नु भएको होला, मन पर्दैन नि त मम्मीहरूलाई।
मम्मी अस्ति हेर्न आउनु भएको थियो त साँच्चै, यो ऊ के अरे उयो मकै गोड्ने बेला भएको छैन भनेर पनि।
आउनु भएको थियो, हट्नु त त्यहाँबाट, घामबाट त्यो क्लाउड देखेन क्या पछाडिको।
ए यताको घाँसभन्दा पनि अहिले यताको घाँस चाहिँ काट्नु पर्ला।
साथीहरू घाम हेर्नु न, घाम कस्तो छ। केही भन्नु छ हाम्रो साथीहरूलाई, दिदी दाजु भाइ बहिनी अङ्कल आन्टी आमा बुवाहरूलाई?
के भन्नु अब,
घाँस काट्न अब सुरु गऱ्यौँ भन्नु।
घाँस काट्न अब सुरु गर्दैछौँ।
गाउँले जीवन यस्तै हो, घाँस दाउरा मेला पात।
गाउँले जीवन यस्तै हो
यो त अहिले त फुर्सदको समय हो साथीहरू, अब तोरीका फुल देख्ने समय त आउँदैछ अब।
देखिने दिन आउँदैछ। अब एकछिन नबसिकन काम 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 सुरु हुन्छ। अब टमाटर पाक्दैछ, अनि त्यस पछाडि तरकारीहरू पनि ठुल्ठुलो हुँदैछ, खेतको पनि
आज देखिहाल्नु भयो होला, अस्ति भर्खर पछाडि खेत टुर गराएको हजुरहरूलाई। अहिले काँक्रा देखिहाल्नुभयो, 4 क्रेट अनि फर्सी 1 क्रेट। लगाउनु मात्र पर्छ, निस्किन त धेरै टाइम नै लाग्दैन।
लाग्दैन।
आज चाहिँ गर्मी बेसी छ, रातिदेखि बिहानसम्म पानी परेर पसिना आइसकिसक्यो आफूलाई। अब भन्दा भन्दै अब हामी घाँस काट्नतर्फ लाग्छौँ अनि त्यसपछि अहिले साग टिपेको देखाउँछौँ अनि फेरि भेटेर गफ गर्नेछौँ है त हजुरहरूसँग।
सुरु गर्छौँ।
साथीहरू अब घाँस पनि काट्न लाग्नु पर्यो, गफ मात्र धेरै गरेर हुँदैन, डोको पनि भर्नुपर्छ।
डोको पनि भर्नुपर्छ घाँस
फेरि दुई दुईवटा बुहारी गएर डोकै नभरी घाँस लिएर आयो। डोको भर्नु त होइन, खाँदी खाँदी अनि प्लस हामी चाहिँ खाँदेर पनि
बोक्नु नसकेर।
बोक्नु नसक्ने गरी लिएर जान्छौँ। अब चाहिँ घाँस काट्नु पर्यो है। खोइ मैले हिजो हजुरहरूलाई क्वेसन गरेको थिएँ त, के भन्छ सोत्तर सोर्ने भनेर, कसैले पुरै भिडियो हेर्नु भएन छै क्या हो, कसैले पनि केही रिप्लाई दिनु भएन त। भन्न चाहिँ पुरै भिडियो हेर्छु भनेर कमेन्ट गर्नुहुन्छ दुई चारजना दाजुभाइ तथा दिदीबहिनीहरूले, खोइ तर भ्युज चाहिँ बढ्दै बढ्दैन त, वाच टाइम चाहिँ भ्युज भन्दा नि वाच टाइम नबढेको देख्दा चाहिँ हेरिदिनुहुन्छ जस्तो चाहिँ लागेन मलाई। एक दुईजनाले होला ढाँट छल नगर्ने मान्छेले चाहिँ मेरो पनि हेरिदिन्छ भन्ने भएर पनि पुरै भिडियो हेरिदिनुहुन्छ होला, नत्र भने त गफै त हो नि सोल्टी, 2 लाखको चिया खाएको भनेको जस्तै लाग्यो। हेर्छु भन्नुहुन्छ अनि टाइम मेन्सन गर्नुहुन्छ भिडियोको यति भनेर, तर गएर त्यो आजैको त अब आजै दिँदैन नि त, एक दुई दिनपछि वाच टाइम हेर्दा पनि एउटा बढेको हुँदैन। दुईवटा तिनवटा भिडियो अपलोड गरिसक्छु तर वाच टाइम बढेको हुँदैन। अनि कसरी विश्वास गर्नु हजुरहरूले पुरै भिडियो हेरिदिनुहुन्छ भनेर। त्यही भएर झुटो बोल्नुभन्दा बरु सत्य बोलेर राम्रो व्यवहार गर्नु चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई साथीहरू। म चाहिँ फेयर कुरा गर्ने मान्छे हो। आफ्नो सानो बाबु छ, म बेलुका बेलुका यसो एक दिन एउटाको एक दिन एउटाको भिजिट गर्छु अनि त्यति बेला भिडियो हेरिदिन्छु। म चाहिँ त्यस्तै हेरे ऊ गर्न आउँदैन मलाई त, जे हो त्यही गर्ने मान्छे हो, त्यही भएर। ल अब गफ धेरै भयो, अब एकछिनमा भेटौँ है। घाँस काट्दा काट्दा ढाड पनि दुख्यो, हात पनि दुख्यो, अनि घाँस पनि अब लगभग भारी पुग्न पुग्न लाग्यो, त्यो पनि काट्दै हुनुहुन्छ।
पुग्न लाग्यो, अब यति काटेपछि पुग्छ, यति
हेर्नु है कति काटेपछि पुग्छ भनेर चाहिँ म देखाउने छु। त्यहाँ उहाँ भाउजू बसेकोदेखि लिएर यहाँसम्म काटेपछि चाहिँ भारी पुग्छ। यहाँ चाहिँ छोटो छोटो घाँस रहेछ, नङहरू हातहरू हेर्नु नि यस्तो राम्रो छ, कुकुरलाई दियो भने पनि खाँदैन होला हौ, यस्तो छ। सबजना खेतमा बिजी बिजी, मकैले गर्दा अहिले त केही देखिँदैन। थोडा अग्लो अग्लो छैन मकै पनि, हामी भन्दा नि अग्लो छ हौ,
मकै चाहिँ धेरै अल्गो।
लास्टै अग्लो छ। भाउजू यहाँ टुइका टुई घाँस काटेर हुन्छ, म चाहिँ गलिहाल्छु कि अलि मोटी भएर होला, काट्न त काटिदिन्छु अलिअलि आइन है, त्यही पनि राम्ररी चाहिँ सक्दिनँ। यस्तै छ है। पारा भन्थ्यो नि एउटाले, के भयो आँखामा, ए कस्तो माटै माटो फोहोरी छ घाँस त।
यो जरावाला घाँस चाहिँ मलाई काट्नु जस्तो होला हौ।
लु अहिले बेलुका पानी परेर यस्तो छ। यस्तो छ भन्दा भन्दै साथीहरू मोबाइल खसीको, के गर्नु, भिडियो चाहिँ फेरि अनै छ।
केही हुन
ल एकछिनमा भेट्छु है मोबाइल सफा गरेर। साथीहरू अब भारी पुगिसक्यो, अब घाँस कलेक्सन गरेर डोकोमा लगाउनु पर्छ। हजुरहरूप्रति यति आभारी छौँ कि हाम्रो डेली घाँस काटेको भिडियो भए पनि हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ है, अनि मिठो मिठो कमेन्ट गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्छौँ हामी दुईजनाको तर्फबाट।
आज त घाँस कस्तो सानो सानो छ।
घाँस पनि आज यति छोटो अनि त्यही माथि यति फोहोर कि देख्न सक्नुहुन्छ नङको हालत। यो घर गाउँमा यसरी जिन्दगी बिताउनु चाहिँ साह्रै गाह्रो पर्छ है। रे काम घाँस काट बाबा, मम्मीहरूले कसरी यत्रो छोराछोरी जन्माएर हुर्काएर खेतीबाटै पढाइ खुवाइ अनि लगाउनु अनि हिँड्दाखेरि पैसा दिनु सबै कुरा कसरी गर्नुभयो होला भनेर हामी चाहिँ इमेजिन गर्छौँ कि।
त्यही भएर अहिले चाहिँ सिक्दैछौँ। म चाहिँ रहरले नै सिक्दैछु अरे के, त्यो बाहेक अरू के भन्नु। बिचरा मम्मीहरूले कति मिहिनेत गरेर चार चारवटा छोराछोरी हुर्काउनु भयो, सासू मम्मीले भनेको है। मेरो त दुईजना मात्र हो मेरो मम्मीको त, सासू मम्मीको मेरो बुढा अनि दाई अनि दुईजना दिदी र बहिनी। बाफ्रे कसरी पाल्नुभयो होला भन्छौँ हामी। त्यो अलि भारी लाउनुहुन्छ भाउजूले, मिलाएर के चट्ट गोलो पारेर टक्क बोक्न मिल्ने गरेर पर्फेक्ट भइसक्नु भइसक्यो। कुकु कुकु भन्दैछ है कुकुले। अब रात पर्न लागिसक्यो, घर जाने बेला भइसक्यो साथीहरू, घर जाने बेला। हँ के त ए केही हुँदैन, खन्ने नै हो फ्याल्ने नै हो।
आइदियो भनेको
हन घाँस चाहिँ बोक्नु सक्नुहुन्छ कि? तोरीका फुल देख्नु होला ए, थोरा छैन, बालुवै बालुवा छ फेरि घाँस पनि।
बाल्ला बेसी छ कि फेरि
छेर्ने हो कि भैँसीले पनि।
मल हुन्छ छेऱ्यो भने।
वा लभ बर्ड हेर्ने उ त्यहाँ देखिँदैन रहेछ, तर कालो कालो भएर के गर्नु, फेरि आफ्नो हात फोहोर भएर जुम गर्नु पनि मिलेको छैन। देख्नुभयो के हजुरहरूले? के देख्नुभयो? ल ल हजुरहरूलाई मेरो प्रश्न है, लभ बर्ड देख्नुभयो होला नि, दुईवटा बर्डहरू बसिरहेको थियो क्या, अनि हजुरहरूलाई पनि देखाइदिइहालेको नि त। कस्तो राम्रो भएको हो आकाश, पानी परेर बादल बादल। भोलि पर्सि साथीहरू मेरो डेली भ्युवर्सहरूलाई भन्दैछु है, कान खोलेर सुन्नु। भोलि पर्सि चिसो जाडोको मौसममा एक दुई दिन पानी पर्नुपर्छ, त्यसपछि घाम लाग्नुपर्छ। यति राम्रो हिमाल देख्छ नि, त्यो पनि यहाँदेखिको यता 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 सबैतिर छ। यो व्हाइट क्लाउडदेखि लिएर यहाँसम्म सबै देख्छ वरिपरि, यति राम्रो छ नि। त्यसै पाँचखाल स्वर्ग भनेर भनेको होइन नि त साथीहरू। झन् तपाईँहरू भगवती थान उहाँ पलाञ्चोक जानुभयो भने त मनलाई यति शान्त मिल्छ। त्यहीँ गएर आनन्दले 2-4 घन्टा आनन्दले बस्यो भने छुट्टै खालको भाइब्स आउँछ नि। बाबुहरू बोकेर गयो, हतार हतार गऱ्यो, एउटालाई टोइलेट लाग्यो भन्छ, अर्कोलाई तिर्खा लाग्यो भन्छ, अर्को खुरुर कुदिन्छ। भ्लग पनि राम्रोसँग बनाउनु पाएको होइन, त्यो पनि अस्ति बल्ल तल्ल बनाएको, हजुरहरूले हेरेर माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै आभारी छ भन्दै भारी पनि लागिसक्यो। मेरो गफ सँगसँगै उहाँले काम पनि सकाइसक्नु भइसक्यो। हेर्नु है कत्रो भारी भएको छ। पानी चाहिँ होइन नि फेरि, मान्छे त ठुलै हो, अलिकति ज्यान मात्र नलागे, हेल्दी वहाँनिर फिट एन्ड फाइन मान्छे हो। यहाँ भारी चाहिँ हेर्नु कत्रो छ, ढल्नु होला। बाफ्रे मर्छु कि क्या म त यो चिसो घाँस यस्तो।
म त धेरै काटे छैन क्यारे भनेर सोचिरहेको, काट्दा काट्दै धेरै भइसकेको छ, के गर्नु।
ल बाँस यहाँ चाहिँ चरै चरा बसिरहेछ अहिले त। अब पानी सानी खाम, हात साथ धुम। म चाहिँ देब्रे हात मात्र धुन्छु, दाहिने सफाइ छ। म त गाउँले गाउँघरमै हुर्केको भन्ने गीत छ नि, आउँदै छैन त्यो त छैन ड्राफ्टमा।
बनाउनु न।
मेरो छोराको बनाइदिएको थिएँ नि मैले, युट्युबमा हालिदिएको छु,
कहिले मैले त हेरेको छुइनँ।
कसैले हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। बाख्रालाई त्यो उ गरेको,
ए
पानी माग्दा नहान लोटाले भन्ने के। यसरी पानी ल्याउने, हात धुने, पानी खाने,
स्पेसल छ केही।
नामको मात्रा त
लु हात धुने नि तपाईँ?
धुने। ल सक्यो।
सक्यो कपाल
कति पिरो खानुहुन्छ भनेर गाली नगर्नु है, बानी परिसक्यो के, यस्तो पिरो छ नि।
पिरो ह।
म चाहिँ भिडियो कहिले पनि इफेक्टहरू केही लाउँदिनँ है, जहिले नेचुरल हो, चाहे ब्लर आओस् चाहे कालो आओस्, अनुहारै नपरेको आए पनि केही मतलब छैन, हेरिदिनेले हेरिदिइहाल्नु भएको छ, that's fine.
ल ल अब हामी खानुतिर लाग्यौँ है।
ल बाबा, ओ my God, मर्छु कि क्या हो म त। चियर्स साथीहरू, अब यो खाएर भारी बोकेर लाग्छौँ घरतिर, बेलुका पनि भइसक्यो।
ल चियर्स।
सागको रियाक्सन चाहिँ हेर्नुभयो, तर साग चाहिँ टिपिनौँ हामीले, किन भन्दाखेरि खाँदा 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 हिजो मात्र खाएको त्यस्तो न्याक्क भएको भन्दा पनि आज एक दुई दिन चाहिँ रेस्ट दिउँ न, फेरि आँखा धेरै देखियो भने के गर्नु, आँखा धेरै देख्यो भने भनेर आज चाहिँ फेरि टाढा टाढाको पनि सबै देख्यौँ भने, त्यही भएर आजलाई चाहिँ रेस्ट, भोलि या पर्सितिर टिपेर लग्छौँ है।
ल बाई बाई। अब अहिले भारी सारी धुयोरी देखिसक्नु भइसकेको छ भिडियोमा, धुयोरी नै खाएको दुईजनाले नै।
हातै सफा छ नि फेरि,
अब चाहिँ हामी भारी बोक्छौँ, त्यसपछि गफ गर्दै गर्दै जान्छौँ।
मिठो पानी खाइ तर।
लाउन चाहिँ माने मैले, एकदम राम्रो छ के, गोलो पारेर झपझप्ती पारेर हिँड्दै हुनुहुन्छ। चिसो घाँस बोकेर टुई टुई के गर्नु साथी, अब किन त्यत्रो घुमिरहेको, यहाँ भाँसिन्छ भनेर हो?
ए म चाहिँ भाँसिन्छ भनेर होइन, सोच्दै हिँडेको उहाँ कहाँ पुगिसकेको छु।
के सोच्न थाल्नुभयो हौ त्यस्तो बिघ्न?
अब घर गएपछि अब के गर्ने होला भनेर।
के गर्ने भनेर? के गर्ने, तरकारी के लगाइदिने, म भात पकाउँछु।
यो त झऱ्यो त यी
के झरो,
साग
घाँस पनि झर्छ कि हालु,
धेरै
धेरै लोभ लाग्यो फेरि काटेर हालिदिएको उ त्यहाँ माथि देख्न सक्नुहुन्छ। आँखा लोभी मन पापी,
बाटो चाहिँ फेरि एकदम
डेन्जर छ, अलि होसियार भएर हिँड्नु, नाम्लो तल छ, यसरी हिँड्नुपर्छ। मकै धेरै लामो छ साथीहरू, एक्लै आउनु पनि हुँदैन यो मकैबारी, कस्तो डर लाग्दो सुनसान के, मान्छे नै हिँडे पनि गुनगुन गुन बोले पनि देखिँदैन के, पुरै हेर्नु न 5 फिट 2 इन्चको मान्छे भन्दा अग्लो छ भने चाहिँ कति छ मकै।
तर एक्लै आउनु पनि हुँदैन नि।
त्यही भएर यत्रो लामो लामो अग्लो अग्लो छ मकै पनि मान्छेभन्दा पनि। त्यो त पानी नपरेर पुरा पानी कुलोमा रातारात नसुती नसुती लाउनु भएको थियो साथीहरू। अहिले हेर्नु त यहाँ पानी कति चाहियो ए, पानी परेर हिल्लै हिलो। लु ए मैले टिपेको साग त घर पुग्छ जस्तै छैन, बाटै झरिसक्यो।
सुरुवाल रहेछ त बोकेर ल्याउनु कि हालिदिनु।
हालिदिइसकेँ मैले डोकोमै। हाम्रो घर चाहिँ त्यही हो। हजुर ए पानी भएपछि झन् छिटो छिटो उयो हुने रहेछ हौ, बोटकै बढ्ने रहेछ। लु फाइनल्ली रोड आइपुग्यो साथीहरू। छ्या पानीले जताततै हिलो बाहेक केही छैन हौ। मान्छेहरूले घाँस ल्याउँदै टक्क टक्क रोड रोडमै राख्नु भएको छ।
घाँस त पोख्न लागेको हो,
घाँस त आज त किन हौ धेरै भर हो क्या, झर्दै झर्दै घर पुग्दासम्म त झरिसक्छ कि क्या हो।
धेरै भएर
कस्तो चिसो घाँस त्यही माथि धेरै भएछ। तरकारी व्यापार।
बोडी
बोडी हो, लामो बोडी,
हो
ए बोडी काँक्रा, दुई खाले काँक्रा रहेछ। फाइनल्ली घर आइपुग्न लाग्यो।
घरमा आइपुग्न लाग्यो।
Are you excited? भारी बिसाउन गाह्रो भइरहेको है चिसो घाँसले,
एकदम भारी छ कि चिसो भएर। आजकल राति राति पानी परिदिन्छ।
यसरी बोक्नुपर्छ। लु साथीहरू तरकारी चाहिँ यसरी रोड रोडमा निकालेर राख्नुहुन्छ। टमाटर कति रातो, हाँस त बाहिर निस्केर बसिरहेको रहेछ।
कुखुरा
हाँस हाँस
कुखुरा हो
हाँस ए कुखुरा रहेछ। कस्तो आँखा भन्छ, धेरै साग खाएर आँखा तेजिलो भयो भने
अरू आँखा तेजिलो हुन्छ नि।
ऊ हुन्छ भनेको हो रहेछ। हाँसलाई कुखुरालाई हाँस देख्न थाल्छ क्या। समय चाहिँ म चाहिँ खाना बनाउँदैछु। नानी बुवाहरू चाहिँ बाहिर, नानी अनि ड्याडी अनि सानीको मम्मी चाहिँ बाहिर हुनुहुन्छ, म चाहिँ खाना बनाउँदैछु एक्लै किचनमा। खानामा के के पाक्यो भन्दा चाहिँ आज चाहिँ सिम्पल ग्रेभीमा आलु र क्याप्सिकम ग्रेभी अनि खाना मात्र बनाएको। अनि अहिले चाहिँ खानासाना खाएर अब माथि गएपछि भेट्नेछौँ। हेलो, के हो पुरा रुगा लाग्यो क्या हो?
हेलो, अब यहाँ के अरे
साउन्ड त रुगा लाग्यो जस्तै छ।
कहिले काहीँ रुगा लाग्छ, मुख धोएर आएको के त्यही भएर।
कहिले काहीँ ओहो, त्यही भएर गोरी टिलिक्क टल्किनु भएछ। कुन साबुनले मुख्दैछौ झन् झन् राम्री भएछौ भने जस्तै। ल अब चाहिँ अहिले भरे भेट्नेछौँ है त। चाहिँ खानासाना खाइवरी माथि आइसकेको अनि मैले चाहिँ बाबुलाई सुताइसकिसकेँ। अनि आजको भिडियो के कस्तो लाग्छ हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहोला भन्दै आजलाई यति नै। अब भोलिको अर्को भ्लगमा भेट्नेछौँ।